Welcome to my vlog. आज चाहिँ हामी मन्दिर जाँदैछौँ अनि त्यस पछाडि भैरवस्थान मन्दिर जाँदैछौँ।
मन्दिरको नाम भन न।
अनि अहिले चाहिँ 6, 6:30 भइसक्यो। अब हामी चाहिँ हिँड्न लागेको। छोरीलाई चाहिँ आज घरै छोडिदिएको, यो र म जान लागेको।
म
सेम देखियो भिडियोमा त। यो हामीले त यो सेम लगाएको होइन है गाइज, यसले छुट्टै झुकेर सेम परेको हो।
भोलि पनि देखिस्। झुकेर यहाँ सेम पऱ्यो। हेलो, हजुर।
यस्तो गरेर नपालिस लाएर के मेरो खुट्टा नि झन् कस्तो घिनलाग्ने देख्यो, टेङ्लिङ्गै देखिन्छ। कति बजी नङ पालिस लगायो यार बल्ल खुट्टामा।
मैले खुट्टामा त धेरै पछि लाग्यो।
अघि के रातै लगाइस् त बिहा भएपछि। हामी चाहिँ बटौली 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 आइसक्यौँ। हामी चाहिँ भन्ने जहाँ पनि हामी चाहिँ
नेपालगञ्ज रोड।
मान्छेहरू बस्ने बेला भइसकेछ गाइस। भोट हाल्ने दिन अब नजिकै छ, त्यही भएर त्यो कुकुरहरू फेरि होइन पुरा सेक्युरिटी जस्तै गरेर हिँडेको कि त्यो पुलिसहरूसँग हिँड्छ है हेर्न। हामी चाहिँ आयौँ बस पाल्पा बस पार्क भन्छ यसलाई, के भन्छ ट्राफिक चोकको बस पार्क, पाल्पा बस पार्क जाँदैछौँ। मजाले बोल्नै आउँदैन कि मलाई, भिडियो अन गऱ्यो भने अलिक मजाले प्रष्ट हुन्छ नि, बोल्न सक्दिनँ कि अझै। यो चाहिँ हाम्रो ड्याम हो। हामी चाहिँ पहिला पहिला यहाँ कति आउँथ्यौँ है डल्ली, कस्तो राम्रो देखिएको है। पहिला यसरी देखिन्थ्यो र देखिन्थेन क्या, कति आउँथ्यौँ है हिरोनी भनेर। यहाँ आउँदा पनि त्यस्तै बुट सुट लाएर। यो यहाँ पनि यादगार बहुत रमाइलो छ। जुसहरू के बिहार इन्डियाबाट आएका उसहरूले अब हिरोनी जस्तो देखिनु भयो भनेर होइन। हाँसो लाग्यो। बाटो चाहिँ बन्दै रहेछ, यस्तो छ बाटो। जस अलिक वर्षपछि चाहिँ राम्रो हुन्छ बाटो। डर लाग्यो यो मेसिनले हेरेर। यहाँ ट्याक्कै घाम परेको।
यो चाहिँ पाल्पा दोभान भन।
ए दोभान हो यो, मलाई थाहै छैन। यो पार्क हेर्नु त्यहाँ तल पार्क होटेल रहेछ क्या।
बस्नु खाली खाली छ।
पाल्पा दोभान। अब गयो हामी यो बाटो आउँदाखेरि के तर छिटो त बहुत छिटो हुने भाइ पोखराबाट आउन।
अँ, यो बाटो।
हामीलाई सुतो केटी हो सुतेको सुतेको गर्छ। ए हल्दैन केही।
कता गयो? आइज त। गाडी चेन्ज, गाडी चेन्ज गरेको के? ल छिटो आइज, छिटो आऊ, छिटो छिटो छिटो। अँ ल्याएको के?
त्यो भाडा दिनु पर्दैन।
अब भाडा त कहाँ दिने त नि हजुरलाई दिएपछि त। हामी चाहिँ फाइन,
रोडमा प्रसादको चार्ज अलिक कमी हो, रोडहरू यहाँभित्र बन्छ। हात धुनुहोस्, पिसाब गर्नुहोस्, फ्रेस हुनुहोस्, पहिला भित्र गएर जानुहोस्।
होइन, मास्तिर लाग्यो।
रोडहरू बनेको थियो जहाँ किन्ने थियो।
हामी चाहिँ फाइनली भैरवस्थान आयौँ गाइस।
पहिलोचोटि हामी कहाँ आउनुभयो होला तपाईँ, त्यही भएर पहिलोचोटि हामी कहाँ प्रसाद लानुभयो भने फेरि फेरि दोबारा पनि आउनु।
मेरो मेकअप त हरिप टल्केर चाहिँ
टल्काएपछि टल्किनु त अनि
केले टल्काउने हो र? त्यही त्यो मैले टिन्टेड त लगाएको, टिन्टेड र फाउन्डेसन मिक्स गरेर लगाएको।
टलक्क टल्काउने।
Oh, it is a temple. This is the Bhairavsthan temple. Guys, मन्दिर त माथि नै रहेछ। ए दिन पुग्यो। यसले यो विष्णु प्रसादको को हो? विष्णु सापकोटा गएछ यो गाना। पाल्पा। म त थक गई, मैं तो थक गई, मैं तो फिर से थक गई। अयो यति हिँड्दाखेरि यति स्यास्या भयो, त्यत्रो माथि हिँड्न यार। आइज न, तेर्सो गरेर आइज न, म भ्लगमा हाल्छु के।
गर्नु।
यतिकै राम्रो आयो। ल मैं तो थक गई, मैं तो फिर से थक गई। हामी चाहिँ यति टाढा जानु छ अझै। ओ my God, म चाहिँ फर्स्ट टाइम भैरवस्थान आएको, तँ चाहिँ थर्ड अरे, म चाहिँ फर्स्ट टाइम आएको है गाइज।
म थर्ड।
ओए धन्नै लोटिन आगे देखे चलो। त्यो तलबाट सही हुँदो रहेछ कि ट्याक्क। Where is the temple, where is the टेम्पलमा गराउनलाई
Where is temple?
अलिक मजा सिद्ध होइन कि।
सिधा होइन क्या?
ए थक हिँड्न सकेन म, खैडा लाग्यो। ए भगवान्, ए थकै लाग्यो, के भएको यस्तो भरि जवानीमै। यति गाइस म हिँड्न सकिनँ।
ए लालीगुराँस कहाँ पो रहेछ भनेर यहाँ आएको भयो रहेछ। फलेछ क्या हानेको त?
फल्ने बेलै भएको त नि।
कति दिदी? मैले भने होइन,
उहाँलाई मात्र र हामीले मैले घर लगायो नि। ए हुन त प्रसाद लगायो भइहाल्यो त नि।
हाम्रो यो प्रसाद भइहाल्छ के अरे।
यसो देखेर
अनि राम्रो देख्यो, स्न्याप बनाएर मैले त स्न्याप भन्दा अर्को झ्याउ लाग्छ।
फेरि एक्सक्युज मी, हामी चाहिँ रोड लिन लाग्यौँ।
मैले गराउँछु ल, आज कस्तो हुँदो रहेछ।
अब यो आधीमा बढाउने
के भयो त नि?
रोड पाक्दै गाइस।
त्यता हेर्न, यस्तो यस्तो
हामीले चाहिँ यो सुपोभरिको लाली गुराँस पायौँ है गाइस।
है, पहिला
वाउ कस्तो राम्रो देख्यो त ल।
ए
हामी चाहिँ जङ्गलमा गएर दुःख गरेर टिपेर लिएर आएको है। चाहिँ बाटो यो हामी आएको बाटो है। अहिले हामी त्यही बाटोबाट जाने हो। यिनी चाहिँ यस्तै बसेछन्। के गर्नु बसेको बुनु?
रोटीको रोटी भन्न आयो।
कस्तो कुयो नछान पछि गरी।
ल।
खै खरायो रहेछ, ओइ खरायो रहेछ यो त। कसो हेर्न डल्ली पछाडि। आइ भुन्टो भाग्यो डराएर।
कस्तो आफूले आफूलाई कस्तो काली काली फिल हुन्छ नि।
के धेरै धेरै भन्नुपर्ने गर्नु पर्दैन।
के गर्नु त नि यस्तो यो के यो कस्तो उता उता जस्तो लाग्छ बहिनी मलाई। होइन,
नसकेको के हो?
नसुहाएको होइन, त्यही पो भनेको बहिनी।
के राखेको? नरिवल
बहिनी यति पानी दिनु न।
रेडी भयो डल्ली, छिटो छिटो गर्छ।
बहिनी
ए भगवान्, यो त छ।
त्यो छैन के अरे आमा?
ए ल्याएन यार मैले।
मैले त बहिनी टिस्यु पाइ।
म त थाकेँ गाइस, लास्टै थाकेँ। रोक्न एकछिन बसेर जाऊँ। आया, म त सकिनँ के। मम्मी, मुटु ढुकढुक गर।
मैले त राखेको छु नि।
मम्मी,
गर्छौँ त घरै पुगिन्छ हामी।
अँ पुग्न पऱ्यो नि बिचरा, मेरो छोरी रोयो भने नरोए पनि आत्तिन्छु।
यता निस्किने पो हो त यहाँ फेरि।
तिमी त्यस्तो बिर्सिन्छौ अब एकचोटि तिनचोटि आएर पनि। धेरै फोटो खिच्नेले अलि जहाँ गयो नि फोटो खिच्छन् भाइ, कति फोटो खिच्छन्, कति फोटो खिच्छन् अरे।
एकजनाको नाम भन्छ ग्रुपमा, दुईजना हो
सन्ध्या पुन।
है। सन्ध्या कुन हो, कहाँबाट?
हजुर, बुटवल।
नम्बर भन्छ।
98। ए ल ओके ल। लाइन रहेछ है।
के त आउनु।
भिडभाडै रहेछ, अलिअलि भिड, नत्र त अझै लाइन हुन्थ्यो होला न, यो पुरै लाइन हुन्थ्यो होला। तर आज चाहिँ तर त्यो रिसोर्ट चाहिँ लास्टै मन पऱ्यो मलाई।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling.
Hello गाइस, हामीले चाहिँ सक्यो ल पूजा।
हामी चाहिँ दर्शन गरेर हामी सक्यो, पूजा गरेर अब हामी सक्यो। अब हामी चाहिँ घर जान्छ। मेरो छोरी चाहिँ कति आत्तियो नि, जान पनि 2 घन्टा लाग्यो है, 2-2.5 घन्टा लाग्यो।
Under the boughs where the shadows play, the wind hums songs at
अब आउन पनि लाग्छ, जान पनि 2-2.5 घन्टा लाग्छ। त्यही भएर चाहिँ बाई by. अहिले हामीले के के खान्छ पनि देखाउँछ।
टिकटक नि गराइदिनु, टिकटक गराउनु पऱ्यो कि एउटा टिकटक त गराउनु पऱ्यो कि सन्दा।
कति राम्रो ट्विनिङ गरेका फुपा दिदी बहिनीले, कस्तो राम्रो लाग्यो। लेहेङ्गा लगाइरहेछन्। मेरो छोरीको जस्तै कुर्ता, मलाई मेरो छोरीको याद आयो त्यो नानीलाई देखेर। डल्ले ऊ त नानीलाई देखेर मेरो छोरीको याद आयो भाइ।
ए टेन्सन।
हामी चाहिँ मन्दिरबाट निस्क्यौँ, निस्किएर अब चाहिँ पानीपुरी खान लागेको छौँ। यहाँ चाहिँ हुनुहुन्छ पानीपुरी खाने व्यक्ति, अनि यहाँ चाहिँ अर्को हुनुहुन्छ पानीपुरी खाने अर्को व्यक्ति। मेरो छोरी चाहिँ आज ज्ञानी भएर बसिछिन् अरे। अँ, दुई ठाउँ।
दुई ठाउँ भने के ठाउँ खाने?
किन?
धेरै खाइन्न के खाने, के खाने हो र?
कसो के के खाने हो र, के र?
तल गएर केही खामला कि म यो धेरै यति चाख्न मात्र एक ठाउँ मात्र गरिदिनु दिदी।
ल ल ल ल ल ल। भैरव स्थानको पानीपुरी चियर्स गरेर खाऊँ न, कस्तो र स्वाट खाइहाल्ने क्या। चियर्स। मेरो छोरीले चियर्स गर्छ कि जे खाँदा नि। यो पानीपुरी भैरव स्थान मन्दिर थिमको। ठिकै एभरेज।
वा होइन, हाम्रो पानीपुरी चाउचाउ उसहरूको हुन्छ नि होइन, आलु चाउचाउको, यहाँ फेरि मटर हालेर गराउने चिसो पानीपुरी। भयो। हामी चाहिँ नास्ता खान लाग्यौँ गाइस।
नभए 7 रुपियाँ होला नि हौस्।
हामी चाहिँ चिसो चिसो कोका कोला खान लाग्यौँ। अनि त्यस पछाडि अब चाहिँ नास्ता बन्दैछ। एक हाफको चाहिँ 80 रुपियाँ अरे गाइज, एक प्लेटको जति चाउमिन होइन, 50 भन्छ होइन आजकल त उता नि।
उता त 50 हो त।
एक हाफको 80 रुपियाँ हो। यो मन्दिरको छेउमा भएर एकदम महँगो हो। खाना चुकाउनी पनि पाइँदो रहेछ। चुकाउनी मनपर्छ तँलाई?
सुकाउनु मनपर्छ तर खान्न म त।
मोमो 150 अरे। छिट्टो मिठो नास्ता भनेकै चाउमिन हो जहाँ गए पनि। ल गाइज, सुरु गरौँ। कस्तै धेरै भयो त, धेरै हुन्छ जस्तो है डल्ली।
80 रुपियाँको भएर नि।
हामी तिरेर घरतिर लाग्यौँ गाइज। बाई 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 भन्दै डल्ली। बाई।